भड्केको त दाइ आफ्नो
जाऊ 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 जाऊ। ए एकछिन बिस्तारै बिस्तारै हो। दाइ जाने जाने दाइ जाने हो। दाइ सिट पुरै खाली छ। Hello everyone, welcome to my new vlog. This is the next day, next vlog. र आज चाहिँ म जाँदैछु दुप्चेश्वोर मन्दिर, र जुन मन्दिर चाहिँ नुवाकोट जिल्लामा अवस्थित छ। र हुन त मेरो घर पनि नुवाकोटै हो र म नुवाकोटकै हुँ, तर पनि म बल्ल आज जाँदाखेरि सेकेन्ड टाइम जाँदैछु। म चाहिँ योभन्दा पहिला करिब करिब 10-11 वर्ष पहिला गएको थिएँ, तर मलाई खासै केही पनि याद छैन, केही थाहा पनि छैन बाटो कस्तो के के कहाँ। र हेरौँ अब के कसो हुन्छ बाटोमा नि। ल गाइज, हाम्रो चाहिँ गाडी रेडी भइसक्यो र अब हामी लागिसक्यौँ दुप्चेश्वोर मन्दिरतर्फ।
The wind is blowing through our hair, the lights are shining everywhere. From up above and down below, we fall into the afterglow. So now, this is the perfect night tonight. Oh, it's now or never. Come on, let's light up the sky.
Finally guys, waterfall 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 है ल, हेर्नुहोस् वाटरफल आयो guys. Waterfall waterfall guys. ओहो
Let's light up the sky. Let's light up the sky. Just take my hand and we can run like tigers underneath the sun. The moon is old, the night is young, and this is where we all belong. So now, come let your soul and mine ignite. Oh, it's now or never. Come on, let's light up the sky. Oh, now we're together. Come on, let's light up the sky. Just you and I.
चिया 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 गाइज चिया। हामी चाहिँ कहाँ आइपुग्यौँ अहिले? यो नुवाकोटमा आएर म नुवाकोटकै मान्छे नुवाकोटमै हराएँ, ठाउँको नामै थाहा भएन के ठाउँ हो यो। ए लिखु, सरी लिखु सहरै आइपुगेको छ। हामी चाहिँ यहाँ आइपुग्यौँ र अब हामी जाँदैछौँ चियापान कार्यक्रमको लागि। र अब हामी के भन्ने यार त खै। र हाम्रो आजको घोडा छ यता र अर्को भ्लगर केटो छ यता।
के छ दाइ?
एकदम मालकुट
All good. Cheese, peace out.
ए
होइन ल के काट्नु त, अझ काट्नु दिनु चाहिँ म पत्याएन यार दाइ।
के बोले भाइ, के
अब त भिडियो
लाग्दैछौँ दुप्चेश्वरतर्फ। र अब चाहिँ यहाँबाट दुप्चेश्वर लगभग लगभग कति 1 घन्टा लाग्ला हामीलाई सायद गाडीमा चाहिँ।
ल गाइज, हामी चाहिँ फाइनली दुप्चेश्वोर मन्दिर पनि आइपुगिसक्यौँ र हामीले गाडी पार्किङ पनि गरिसक्यौँ र अब हामी जाँदैछौँ माथि मन्दिरमा। मन्दिर चाहिँ यहाँबाट नजिकै छ, मन्दिर त्यस्तो टाढा छैन। हामी अब यहाँबाट 2-5 मिनट हिँड्नुपर्ने हुन्छ र अब चाहिँ एकैपल्ट माथि मन्दिरमै गएर भेटौँ हो कि अब बाटोमा यसो हेर्दै गरौँ यहाँतिरको के छ। आज शनिबार पनि हो र मन्दिर भिडभाड पनि छ अरू दिनको भन्दा। यहाँतिर तपाईँले टन्नै पार्किङहरू देख्न सक्नुहुन्छ, गाडीहरू, बाइकहरू। यहाँ तलतिर पनि बाटो खासै त्यस्तो साह्रो राम्रो त छैन। र म चाहिँ यहाँ जुत्ताबाट चप्पलमा झरिसकेँ। हामी सबै हामी घरबाट व्यवस्था गरेको छ हजुर। नजिकबाट प्रत्यक्ष प्रसारणमा छौँ। हेर्नुहोस् यो छ अवस्था दुप्चेश्वोर मन्दिरको हो नि क्या। ए ओम नमः शिवाय, जय शम्भु। ल गाइज, हामी चाहिँ फाइनल्ली माथि मन्दिर दर्शन गरेर पनि फर्कियौँ र अब हामी लाग्दैछौँ घरतिर। र यहाँ दायाँ बायाँको हामी औ यो यता साइडमा आरती भइरहेको हुनाले चाहिँ खासै मेरो साउन्ड चाहिँ क्लियर नआएको हुनसक्छ। केही छैन, अब हामी अलिक परतिर गएर फेरि पनि आउने नै छौँ। त्यस समयसम्मको लागि बिदा दिनु होला, धन्यवाद। लगायत अब चाहिँ हामी बाँकी कार्यक्रम चाहिँ मेरो फोन फेरि चार्ज गरेपछि मात्रै अगाडि बढाउँछौँ, किन भन्दा मेरो मोबाइल टाइट भइसक्यो गाइज। ल गाइज, अब चाहिँ हामी फाइनली मन्दिरको दर्शन गरेर फर्किएर त्रिशुली नदीमा, ए सरी त्रिशुली होइन तादी नदीमा स्नान गरेर पनि हामी फर्किसक्यौँ र अब हामी लाग्दैछौँ गाइज काठमाडौँतर्फ। अब हेरौँ बाटोमा नै के कसो हुन्छ, हुन त केही हुनेवाला छैन,